मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले 2 दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार असार 21 गते जुलाई 5 तारिक छेपा चु अर्थात् अब दशमी तिथि दशमी, अनि यो दशमी चाहिँ शुक्ल पक्षको दशमी भएको कारणले गर्दाखेरि चाहिँ गुरु रिन्पोछेको तिथि पर्नु गयो। हामीले छेपा चु चाहिँ गुरु रिन्पोछेको तिथि मान्छौँ। गुरु रिन्पोछेको तिथिमा चाहिँ विशेष गरेर हामीले गुरु रिन्पोछेको ध्यान साधना जपहरू गर्नुपर्छ। अब गुरु रिन्पोछेको ध्यान कसरी गर्ने भन्दाखेरि चाहिँ गुरु रिन्पोछेलाई चाहिँ आफ्नो शिरमाथि कमलको फुलमाथि चाहिँ गुरु रिन्पोछे स्वयं प्रत्यक्ष विराजमान हुनुहुन्छ भनेर चाहिँ ध्यान गरेर चाहिँ हामीले गुरु रिन्पोछेको मन्त्रलाई धारण गर्ने। ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्दै हामीले त्यसरी चाहिँ जपहरू गर्ने। र जप गर्दाखेरि जप गर्ने एउटा सिस्टम छ। जप गर्नुभन्दा अगाडि पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले एकदम सिम्पल तपाईहरुलाई बुझ्ने भाषामा ग्यागर पेन्सन बेला काटिन्छे पेमा जुने कोला तेडोङमे दाता ल्होनुप सिन्बे खानुन्जे उगेन रिन्पोछेला अनि सोलवा देव भनेर चाहिँ भन्ने अथवा छाक्चा लो भन्दा पनि हुन्छ। त्यहाँदेखि चाहिँ हामीले ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पेमा, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ हामीले चाहिँ जप गर्नुपर्छ। एकदमै आन्तरिक हृदयबाट नै त्यसरी चाहिँ ध्यान गरेर जप गर्यो भने चाहिँ लामी नल्जुर भनेर भन्छ यसलाई चाहिँ। लामी नल्जुर चाहिँ हामीले सक्दो गऱ्यो भने चाहिँ फेरि गुरु रिन्पोछेलाई चाहिँ आफ्नो चावे लामा नै हो भनेर चाहिँ सम्झिनुपर्छ, आफ्नो मूल रुट गुरु हो भनेर चाहिँ हामीले सम्झिनुपर्छ। त्यसरी चाहिँ हामीले अनि जप गर्यो। जप गरिसकेर अन्तमा चाहिँ केवा दिए न्युर्तो दाङ अर्ग्यान लामा टुजे नेटवा चिजमा लुपा दिए सला क्योब्रस्यो भनेर चाहिँ हामीले त्यसरी चाहिँ अनि पढ्नु भयो भने जुन चाहिँ यो गुरु रिन्पोछेको अनि त्यसरी चाहिँ मन्त्रहरू जप गर्ने तरिका छ त्यो चाहिँ मैले पहिला पनि भिडियोतिर हालिदिएको छु। तपाईहरुले कहाँ कहाँ पाउनुहुन्छ भन्दाखेरि चाहिँ पहिला सुरु सुरुमा मैले एउटा हालेको छु 9 डेटिस अनि मन्त्र भनेर चाहिँ हालेको छु। त्यसमा चाहिँ हामीले मेवागुको चाहिँ जुन चाहिँ 9वटा इष्टदेवहरू छ, 9वटा इष्टदेवको चाहिँ मन्त्रहरू पढ्दाखेरि चाहिँ अगाडि के पढ्ने, मन्त्र पढिसकेर पछाडि के पढ्ने त्यो मैले बताइदिएको छु। अनि त्यस पछाडि चाहिँ मैले मेवाको विषय लिएर बताउँदै जाँदाखेरि चाहिँ अनि मेवा ढुक अर्थात् 6 लकी नम्बर 6 को विषय लिएर मैले बताउँदाखेरि पनि अन्तमा चाहिँ मैले यो कुराहरू बताइदिएको छु। यसरी चाहिँ हामीले चाहिँ पढेर चाहिँ गुरु रिन्पोछेको ध्यान जपहरू चाहिँ हामीले गर्नुपर्छ। गुरु रिन्पोछेको ध्यान जप गर्यो भने चाहिँ हामीले सिद्धि प्राप्त गर्छौँ। अरे धेरै गर्नुपर्छ, फेरि अघि अलिकति एक दुईचोटि मात्र गरेर हुँदैन, धेरै गर्नुपर्छ, हामीले सिद्धि प्राप्त गर्छौँ। अरे सिद्धि प्राप्त अर्थात् गुरु रिन्पोछेले हामीलाई आशीर्वाद दिने भयो, हामीले सिद्धि प्राप्त गर्ने भयो। त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई कुनै त्यस्तो नकारात्मक तत्त्वहरूले चाहिँ हामीलाई कहिले पनि हानि पुर्याउन सक्दैन। मैले यहाँ भन्नु चाहेको के हो भन्दाखेरि चाहिँ गुरु रिन्पोछेको ध्यान जपहरू चाहिँ हामीले गर्यो भने चाहिँ कुनै पनि हामीलाई अब यसरी बुझौँ न, भूत प्रेतहरूले पनि हामीलाई कहिले पनि त्यसरी चाहिँ छुनु सक्दैन, कहिले पनि भूत प्रेतले हामीलाई एट्याक गर्नु सक्दैन। त्यस्तै गरेर अनि अमनुष्यहरू भन्छ नि, अदृश्य शक्तिहरू छ नि, त्यस्तोले पनि हामीलाई कहिले पनि अनि छुनु सक्दैन, हानि पुर्याउन सक्दैन। हामीलाई कुनै प्रकारको त्यस्तो अनि दोष दशाहरू अघि आउँदैन हो। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ गुरु रिन्पोछेलाई चाहिँ एकदमै ध्यान गरेर चाहिँ अनि जपहरू गर्न सक्नुभयो भने एकदमै राम्रो, धेरै राम्रो कुरा हो। अनि गुरु रिन्पोछेको चाहिँ अब त्यसरी चाहिँ अब पूजा गर्ने पाठहरू त धेरै छ, धेरै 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 छ गुरु रिन्पोछेको पूजा गर्ने पाठहरू। तर हामीले त्यो पाठ त्यो पूजाहरू त हामीले गर्दैनौँ। अघि गर्नेले त गरिरहेको हुन्छ नि, फेरि गर्दैन, सबले गर्दैन भन्ने कुरा होइन नि त, गर्नेले गरिरहेको हुन्छ। तर अब प्रायले अब थाहा नभएको कारणले गर्दाखेरि त्यो कुराहरू हामीले गर्दैनौँ, पूजापाठहरू गुरु रिन्पोछेको त्यति गर्दैनौँ। अब गर्नेले चाहिँ फेरि के अरे गुरु रिन्पोछेको मल्लामहरूदेखि लिएर अब त्यो पाठहरू छ नि त गुरु रिन्पोछेको त्यो पाठहरू पनि पढ्ने गर्छ। र हामीले चाहिँ अहिले मैले भनेको जुन चाहिँ ध्यान गरेर त्यो जप चाहिँ गर्नु सक्नुभयो भने अति उत्तम, धेरै राम्रो। अब यो भयो गुरु रिन्पोछेको विषय लिएर। गुरु रिन्पोछेको तिथि परेको थियो, दशमी परेको थियो, शुक्ल पक्षको दशमी परेको थियो। त्यसैले गर्दाखेरि मैले तपाईहरुलाई गुरु रिन्पोछेको अब एउटा ध्यान गर्ने तरिका, जप गर्ने तरिका मैले तपाईहरुलाई छोटोमा बताइदिएँ। र यो दिनको खाम र वर्ग चाहिँ के पर्यो त भन्दाखेरि खाम चाहिँ पानी खाम परेछ, वर्ग चाहिँ अनि सुँगुर वर्ग पर्यो, बुङ्गुर वर्ग पर्यो। योग चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ कि धनको क्षति हुने से नोर जे भनेर भन्दैछ है, अन्न धनहरूको चाहिँ नष्ट हुन्छ भनेर भन्दैछ। योग चाहिँ राम्रो योग छैन। हामीमा भएको धन छ नि त, धन सम्पत्ति हो, त्यो चाहिँ अब हानि हुनसक्छ, नष्ट हुनसक्छ भनेको कस्तो प्रकारले हुन्छ त्यो त हामीलाई थाहा छैन नि त, तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। कसै आएर लुटेर लाला कि कसैले अब हामीले दिएको के अरे पैसाहरू डुबाइदिएला, नदेला, नफर्काउला हो। यस्तो बेलामा चाहिँ हामीले चाहिँ आफ्नो धनहरूलाई चाहिँ त्यसरी चाहिँ अब अरूलाई दिनु ओर्नु नहुने रहेछ। आफ्नो भएको धनलाई पनि अलिकति संरक्षण गरेर राख्नु पर्यो हामीले। अर्को चाहिँ यो दिनमा ची भनेर परेको रहेछ। अर्थात् यो दिनमा हामीले मिटिङहरू गर्नु भएन, सभाहरू गर्नु भएन, त्यसरी सामाजिक कामहरू गर्छौँ नि हामीले, त्योहरू गर्नु भएन। अर्को चाहिँ बादेन भनेर परेको छ, दशमी परेको छ, अघि गुरु रिन्पोछेको तिथि परेको छ, गुरु रिन्पोछेको पूजाहरू गर्नुको लागि एकदम राम्रो छ। तर बादेन परेको छ, यो बादेन परेको बेलामा चाहिँ हामीले लुङदरहरू घरमा लाउनु हुँदैन, अथवा कतै गएर पनि लुङदरहरू हामीले लाउनु हुँदैन। लुङदर लाउनु नहुने चाहिँ परेको रहेछ। कालो महिना भए तापनि लुङदरहरू लाउनुको लागि चाहिँ रोकटोक छैन नि त। तर बादेन परेको बेलामा चाहिँ हामीले लुङदरहरू लाउनु हुँदैन। र अर्को चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ, किन भन्दाखेरि छेपा च्यु अर्थात् दशमी पर्यो। यो टिबेटन महिनाको 10 गते दशमीको दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ वाङथाङ छे अरे, हाम्रो योग यात्रा बढेर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भइहाल्यो एक दिनको योगफल। अब दोस्रो दिनको मैले बताउनु पर्दाखेरि चाहिँ आइतबार असार 22 गते जुलाई 6 तारिक छेपा चुचिक तिथि हेर्दाखेरि एकादशी। यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ सिंह खाम पर्यो, काष्ठा खाम पर्यो, वर्ग चाहिँ मुसा वर्ग परेछ। र यो दिनमा योग चाहिँ के कस्तो छ त भन्दाखेरि योग चाहिँ राम्रो छ, तर योग चाहिँ दुईवटा परेको रहेछ, दुईवटा राम्रो योग छ। पहिलो योग चाहिँ 2:12 यो चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। टासी जे भनेर भन्दैछ, शुभ मङ्गल हुन्छ भनेको, टासी जे भनेको शुभ मङ्गल हुन्छ भनेको। हामीले जे गरे तापनि शुभ मङ्गल हुने। हामीले विशेष गरेर चाहिँ यो योग परेको बेलामा चाहिँ धार्मिक कार्यहरू हुन्छ नि त, घरमा पूजाआजा गर्नुको लागि हाम्रो वंशको पूजाहरू हुन्छ कि उहिलेदेखि नै हाम्रो गरिआएको, जस्तै अब उहिलेदेखि नै बुम पढ्ने, दमङ पढ्ने भन्नेहरू हुँदो रहेछ है। अनि त्योहरू गर्नुको लागि राम्रो योग परेको छ। हाम्रो वंशको पूजाहरू गर्नुको लागि एकदम राम्रो परेको छ, योग राम्रो छ। 2:12 पछिको योग चाहिँ कस्तो छ भन्दाखेरि मे नि अग्नि अग्नि यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई हामीले प्रगति योग भनेर भन्छौँ। यो प्रगति भएर जाने योग परेको रहेछ। से नोर ङे भनेर भन्दैछ, से गोइ ङे भनेर भन्दैछ। वस्त्रहरू अन्न धनहरू हामीले प्राप्त गर्छौँ भनेर भन्दैछ। एकदम प्रगति भएर जाने हो, त्यस्तो योग चाहिँ परेको रहेछ। राम्रो योग परेको छ। व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो छ। तर कालो महिना छ है त, कालो महिना छ, व्यापारहरू सुरु नगरेको राम्रो हो। कालो महिना सकिसकेर सुरु गर्नुभयो भने राम्रो हुन्छ। योगले हेर्दाखेरि चाहिँ व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो छ। मैले त्यो बताएको तपाईँहरूलाई। यहाँनिर अर्को चाहिँ के परेछ भन्दाखेरि डन भनेर परेको छ, अर्थात् पौना भनेको पौना पातलाई चाहिँ आउन जान नहुने दिन। यो दिनमा चाहिँ पाहुना आउनु पनि भएन, जानु पनि भएन, यो चाहिँ परेको रहेछ। अब यो जुन चाहिँ टिबेटन महिनाको छपा चुचिक अर्थात् 11 गते चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। फेरि वाङपो नो हो भनेर भन्दा चाहिँ हाम्रो इन्द्रिय चाहिँ एकदम टाठो हुन्छ अरे, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि एकदम राम्रो छ। यो भइहाल्यो दोस्रो दिनको योग। अब मैले यहाँनिर एउटा दुईवटा क्वेसन टिपेको छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर निलम लामा भनेर हुनुहुँदो रहेछ। टासिदेले ग्लोबेन ला ग्रिन ताराको जप बिहान मात्रै गर्नुपर्छ कि दिउँसो पनि गर्दा हुन्छ? किनकि ग्रिन ताराको जप गर्दा प्याज लसुन खाएर गर्नु हुँदैन भनेको चाहिँ सुनेको थियो, के हो प्रश्न पारिदिनु होस् न भनेर चाहिँ भन्नुभएको रहेछ। सकेसम्म चाहिँ बिहान गर्नुहोस्, दिउँसो पनि फरक पर्दैन। तर हामीले चाहिँ लसुनहरू भयो, यो मासु मांसहरू खाएर चाहिँ मद मदिराहरू खाएर चाहिँ हामीले यो गर्नु हुँदैन। हुनु चाहिँ अब मद मदिराहरू खाएर चाहिँ कुनै जप पनि गर्नु हुँदैन, यो चाहिँ बुझ्नुपर्छ हामीले अघि। अनि डोल्माको विशेष गरेर चाहिँ जपहरू गर्दाखेरि चाहिँ हामीले सकभर चाहिँ बिहान गरी पठायो भने चाहिँ अलिक चोखो मुखमा हुने भयो नि त, हामीले कमसेकम लसुन खाएको हुँदैन। अनि बेलुका पनि गर्नु मिल्यो, हामीले लसुनहरू नखाएर गर्दाखेरि त मिलिगयो नि, फेरि बिहान मात्रै गर्नु अरे बेलुका चाहिँ गर्नु हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन। जब चाहिँ हामीले के अरे लसुनहरू भयो, मासुहरू भयो, त्यो खाएर चाहिँ हामीले गर्नु हुँदैन भनेको। त्यो खाएको छैन भने चाहिँ हामीले बेलुका गर्नु मिल्यो, फरक परेन। अर्को क्वेसन चाहिँ अङ्कित तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। हजुरले झनै दुई तिनचोटि क्वेसन गर्नुभयो। क्वेसन चाहिँ के थियो भन्दाखेरि आमा बित्नु भएको 1 वर्ष भयो, आमाको नाममा आमाको इष्टदेवको मूर्ति स्थापना गरेर घरमा राख्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ तपाईँको क्वेसन। अब आमाको इष्टदेव आमा बित्नुभन्दा पहिला नै हामीले राख्नु सक्यो भने एकदम राम्रो, बितेर पनि त्यही निस्किन्छ अघि, त्यतिखेर राख्नु सक्यो भने एकदम राम्रो। अब सकेसम्म 49सम्म चाहिँ त्यसरी चाहिँ राख्ने रहेछ। अब प्राय प्राय त घिउमा नै ल्याउने रहेछ नि अघि, तिनीहरू त्यसरी राख्ने रहेछ, त्यसरी राख्छ। तपाईँको इच्छा के छ भन्दाखेरि अब पहिला तपाईँले राख्नु भएन, 1 वर्ष पुगेर पनि तपाईँले राख्नु चाहनुहुन्छ भने तिनीहरू राख्नु भएको त एकदम राम्रो हो नि। तिनीहरू राखिदिनुहोस्, के को तिन निक्लेको रहेछ, राखिदिनु भयो भने तपाईँले सधैँ पूजा गर्नुहोस्, धेरै राम्रो। घरमै राख्नुहोस्, अथवा घरमा राख्नु सम्भव भएन भने पनि गुम्बातिर यसो चढाइदिनुहोस्, मिल्छ, फरक पर्दैन, एकदम राम्रो हो। त्यसरी चाहिँ तपाईँले चढाउनु भयो भने राम्रो, कि तपाईँको घरमै स्थापना गरेर चढाएर राख्नु भयो भने पनि हुन्छ, अनि गुम्बातिर चढाउनु भयो भने पनि भइहाल्यो, फरक परेन। यो चाहिँ हामी सबैले बुझ्नुपर्ने थियो, त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई क्वेसन दुईवटा टिपेर बताएँ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गरिरहनु भएको छ, त्यसको लागि हजुरहरूले जहाँ जहाँबाट पनि यो भिडियो हेरिरहनु भएको छ सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद, टासी दिलेक। यति भन्दै आजलाई म लोबिन टासी छेपेली यो भिडियोबाट बिदा चाहे। हस्त, धन्यवाद।